म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हो म।
सम्पूर्णमा नमस्कार, म रसिक थेबे। आज मिति 2081 चैत्र महिनाको 16 गतेको दिन हामी यो कोकाहा खानेपानी श्रम आयोजनाको भाग 2 अन्तर्गतको यो बृहत जनश्रम अभियानमा छौँ। लगभग लगभग साथीहरू आज हाम्रो यो कोकाहा भाग 2 को पनि श्रमदान अर्थात् पाइप विस्तार गर्ने काम चाहिँ अन्तिम चरणको हुनसक्छ, किनभने हामी हाम्रो साबुन फ्याक्ट्री भएको स्थान अर्थात् यो सर्दुको पुल नजिकै आइसकेका छौँ र यहाँदेखि चाहिँ तपाईँको करिबन धेरै छैन हाम्रो यो विष्णु चोकको ट्याङ्की। त्यही भएको कारणले गर्दा पाइप विस्तार गर्नको लागि आज अन्तिम रहने छ जस्तो लागिरहेको छ मलाई श्रमदान। र आजको उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै बृहत् बृहत् छ, सम्भवतः नजिक पनि भएको कारणले गर्दा र आज अन्तिम पनि यो पाइप विस्तार गर्ने श्रम भएको कारणले गर्दा हुनसक्छ। आज जसरी नै हामीले यो पाइपलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा पुर्याइसक्नुपर्ने हुन्छ र आजको यो श्रम अभियानमा जुट्नुहुने धरानभित्र धरान बाहिरबाट आउनुभएका सम्पूर्ण श्रमदाताहरूलाई विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरान नगरवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज हामीलाई खाजा खाना सहयोग गर्नुहुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू आजको श्रमदान के कस्तो रहन्छ ती सम्पूर्ण भिडियो जानकारीहरू यहाँ समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई थाहा छँदैछ हामी चाहिँ श्रमदानमा चाहिँ पाइप विस्तार गर्ने काम गर्छौँ र मेरो साहबको ब्रिफिङहरू रहने गर्छ अनि विभिन्न कुराहरू हुने गर्छ। र आज चाहिँ अन्तिम चरणको यो पाइप विस्तार गर्ने अभियान भएको कारणले गर्दा केही फरकहरू हुन्छ कि भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। यसरी चाहिँ अहिले पाइप विस्तार गर्नको लागि डोरीहरू बाँध्ने काम धमाधम भइरहेको छ। आज पनि दुई चरणबाट चाहिँ पाइप विस्तार गर्ने काम भएको थियो। एउटा चुम्पलेदेखि अलिकति माथि सर्दु खोलाको बगर भनौँ, त्यहाँबाट चाहिँ लगभग लगभग तपाईँको धेरै सङ्ख्यामा चाहिँ पाइप उठिसकेको छ भने बाँकी रहेको पाइप यो हाम्रो साबुन फ्याक्ट्री छेउमा चाहिँ राखिएको कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट यो पाइपहरू उठ्ने कार्य अहिले धमाधम भइरहेको छ। अत्यन्तै बृहत् सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहेको छ र हाम्रो यहाँ टोलीहरू पनि एकदम तयार अवस्थामा हुनुहुन्छ। र म चाहिँ यो टोलीसँग जाँदैछु, हाम्रो खुसी सोल्टिनी हुनुहुन्छ है, एकदम सुरक्षितसँगले। त्यसपछि यता हाम्रो अरू हिना, हाम्रो सर गुरुङ सर हुनुहुन्छ उहाँ, यहाँ हाम्रो हिना म्याम पनि हुनुहुन्छ। हाम्रो टिममा चाहिँ आज को को हुन्छ म देखाउँदैछु। सोल्टिनी, हिना म्याम, हाम्रो गुरुङ सर त्यहाँ हाम्रो पासाङ म्याम, सबैजना चाहिँ आज हामी बाँधिनु न। र के कस्तो हुन्छ सम्पूर्ण जानकारीहरू आजको हाम्रो यो श्रम अभियानको यहाँ समक्ष राख्नेछु। भिडियो हेरेर साथ दिनु होला साथीहरू। र कोही चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यदि राम्रो लागेको खण्डमा सेयर पनि गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला। र धरानमा भएको श्रम अभियानको बारेमा तपाईँहरूले केही त लेख्नु नै पर्ने हुन्छ। यत्रो बृहत रूपमा विश्व रेकर्ड राखिरहेको यो श्रम अभियानको बारेमा तपाईँहरूको अमूल्य मतको पनि कमेन्टको भनौँ पनि ठुलो महत्त्व राख्ने गर्छ। तपाईँहरूले हाम्रो यो श्रम अभियानलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी हेरिरहनु भएको छ होइन, ती सम्पूर्ण कुराहरू कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी पनि जानुपर्ने हुन्छ, हाम्रो दोरी बाँध्ने काम धमाधम भइरहेको छ साथीहरू है त। ओ माथि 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 तान्दैछ है पाइप। ल म जुम गर्दैछु साथीहरू, यहाँ पुगिसकेको छ हाम्रो आजको पाइप। हेर्नु ल, हो जाँदैछ जाँदैछ। त्यहाँदेखि अलिकति माथि चाहिँ हाम्रो विस्तार गर्ने ठाउँ, यो पाइपको गन्तव्य। अब हामी पनि चाँडै नै जाँदैछौँ। अहिले चाहिँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो सबै श्रमदाताहरू चाहिँ यहाँबाट चाहिँ होइन यो ठाउँ थियो जुन चाहिँ ठाउँमा चाहिँ ब्रिफिङ मेयर साहबले आज गर्नुभएको थियो, अलिकति भावुक पनि हुनुभयो। र यो ठाउँको पाइप चाहिँ सबै उठिसकेको कारणले गर्दा सबैजना माथि लागिरहनु भएको छ, किनभने माथि पनि हाम्रो पाइप राखिएको छ त्यो साबुन फ्याक्ट्रीमा, त्यहाँबाट चाहिँ अब बोक्ने काम हुन्छ। आज निकै धेरै सङ्ख्यामा छ र आज लगभग लगभग आज चाहिँ पाइप विस्तार गरेर चाहिँ ट्याङ्कीसम्म झार्ने कुरा पनि छ। आमामा, हिजो मेयर साहबले भन्नुभयो जस्तै बगरको ढुङ्गाभन्दा धेरै श्रमदाता हुनुपर्छ भने जस्तो देखिरहेछौँ। निकै बवाल आज उपस्थिति खतरा छ। यता पनि काम भइरहेको छ यसरी है त। र साथीहरू यसरी चाहिँ तलको पाइप सकिसकेपछि अहिले माथि श्रमदाताहरू आइरहनु भएको छ। आज बगरैभरि श्रमदाताहरू हुनुहुन्छ, कति धेरै बवाल राम्रो देखिरहेछ आज।
ल धमाधम पाइप तान्ने काम भइरहेको छ अहिले। अब ल रमाइलो देखियो आज, रमाइलो देखियो। यो पिजैभरि श्रमदाताहरूको भिड, श्रमको मेला लागिरहेको छ। यसरी सबैजनाले पाइप तानिराख्नु भएको छ यसरी।
एकदम एकदम एकदम।
ल हाम्रो पनि पाइप अगाडि चढ्दैछ, अगाडि आज बाटैभरि छ है।
ला हेर्न गएको गएको मामा हेर न।
ल साथीहरू है, अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ आज श्रमदाताहरूको उपस्थिति रहेको छ। तपाईँहरूले थाहा पाइ पनि सक्नुभएको छ, मैले पटक पटक पनि भनिराखेको छु र हेरि पनि राख्नु भएको छ होला। त्यही भएको कारणले गर्दा चाहिँ आज अलिकति जाम जस्तो देखिरहेको छ, सरिरहेको छैन। किनभने यो पिचै पिच गएपछि हाम्रो पाइप चाहिँ यो माथिको उकालो डाँडामा चढाउनु पर्ने हुन्छ। डाँडामा चढ्नको लागि अलिकति अप्ठ्यारो बाटो छ, त्यहाँबाट चाहिँ पास गर्नलाई चाहिँ अलिकति समय लाग्ने भएको कारणले गर्दा यो अड्किरहेको छ। तर आज निकै सुन्दर दृश्य देखिरहेको छु, अत्यन्तै धेरै सङ्ख्यामा छ। हुन त सधैँ हुन्छ हाम्रो श्रम अभियानमा, धरानको श्रम अभियान, तर आज चाहिँ अलिक विशेष लागिरहेको छ, किनभने अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताको उपस्थिति छ होइन। प्लस अन्तिम अन्तिम चरणको पनि भएर होला, निकै रमाइलो उत्साह लागिरहेको छ। फेरि अब यो कोकाको पाइप बोक्न पाइन्छ या पाइन्न होइन, त्यही भएको कारणले गर्दा आज चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा आउनुभएको छ श्रमदाताहरू। दुई ठाउँबाट उठिसक्यो, पल्लोपट्टि चुम्पुलेबाट पनि अघि उठिसक्यो पाइप, यो अहिले यताबाट पनि हामी उठाइरहेका छौँ। निकै रमाइलो भइरहेछ है त। ल यसरी चाहिँ पाखैभरि पाइप कुदिरहेको छ आजको श्रमदानमा। तपाईँहरू देखिरहनु भएको छ। यो पुरानो पाइपलाइन पनि खासै टाढा छैन, आज त्यहाँ नजिकै छ होइन, त्यहाँ नजिकै छ पुरानो पाइपलाइन पनि, त्यहीँ ट्याक्क पुऱ्याउनै आइहाल्ने। अनि थुप्रो ठाउँबाट गइरहेछ, यताबाट पनि गइरहेको छ, यो भुइँबाट पनि गइरहेछ, पिचको बाटो पनि होइन। अझै यहाँदेखि मुनि यो सर्दु पकुवाको डिलै डिलै पनि गइरहेको छ। पाइपहरू आज तिन चारवटा ठाउँबाट आइरहेको छ। यसरी चाहिँ आजको हाम्रो श्रमदान भइरहेको छ साथीहरू। यहाँ चाहिँ अलिकति उयो डाँडामा चढाउँदै गरेको कारणले गर्दाखेरि चाहिँ, त्यो डाँडा चढाउँदै गरेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ पाइपहरू होल्ड भइरहेको छ। यसरी चाहिँ आजको श्रमदान भइरहेको छ। यहाँ हाम्रो गुरुङ सर सक्रिय श्रमदाता हाम्रो आज चाहिँ हाम्रो पाइपलाई लिड गरिराख्नु भएको छ भने हाम्रो चेलीहरू हुनुहुन्छ हाम्रो टिममा, Hina ma'am, Khushi ma'am, Pasang ma'am अनि यता हाम्रो टिका म्याम, चारजना, अनि हाम्रो गुरुङ सर अनि म लगायत हामी छजनाको टोलीले चाहिँ आज पाइप तानिरहेका छौँ र आउँदै हुनुहुन्छ यसरी अझै हाम्रो दामी तरिकाले पाइप। साथीहरू आज चाहिँ निकै एकदमै रमाइलो उत्साहजनक छ है आजको हाम्रो उपस्थिति चाहिँ। ल आयो आयो हो कराउँदै।
त्यस्तो पो हुनुपर्छ त भेनाहरू भने कम्ती माया गर्छ साडीहरूलाई। एकै वचनमा ल।
र यसरी चाहिँ साथीहरू पाइप अहिले यो पकुवाको बगर पनि कटिसकेको छ। यो पुरानो टुचन तपाईँहरू देखिरहनु भएको छ। यो पहिला विगतमा भाग एकबाट आएको यो पाइपलाइन हो जो देखिरहेको। यहाँ चाहिँ पहिला हामीले पहिलो चरणको कोकाको पानी चाहिँ 98 दिनमा चाहिँ ल्याइसकेपछि यहाँ सेलिब्रेसन गरेको थियो। अब यो पाइप पनि काटिसकेको छ, बगुवा रे सरी, यो पकुवादेखि पारी पाइप गइसकेको छ। अब धेरै छैन, लगभग आज चाहिँ सकिन्छ यो पाइप विस्तार गर्ने कार्य। यहाँ त धेरै पनि आइसक्यो पाइप त अझै। अब यो टुचनको भाग छोड्नुपर्छ होला यहाँ, त्यहाँदेखि अनि पारी, त्यसपछि पारी पनि निकै धेरै गइसकेको छ साथीहरू। लगभग आज पनि चाँडै सकिन्छ। आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ, रमाइलो छ आज। ल आज चाहिँ थोरै अलिकति दुःख पाइरहेको अवस्था भएर चाहिँ साथीहरू अघि त्यो रोडदेखि माथि माथि लगेर त्यहाँ पुऱ्याइयो, त्यहाँ पनि पुगिसक्यो भनेर फेरि सर्दु पकुवाको बगरमा झाऱ्यो। पकुवाको बगरबाट फेरि यो उकालो चढायो सर्दुको डाँडामाथि, फेरि यहाँ पनि पाइप पुग्यो भनेर अहिले ओह्रालो झार्दैछ। आज चाहिँ अलिकति यो लिडर्सहरूको चाहिँ भूमिका चाहिँ मौन देखियो आज चाहिँ, राम्रो देखिएन आज चाहिँ, दुःख पायो नि त विशेष गरी श्रमदाताहरूले। अब फेरि ओह्रालो लानुपर्ने स्थिति, ओह्रालो लानुपर्ने भयो स्थिति फेरि हो, दुःख पायो नि त आज त। यसरी
त्यहाँदेखि अनि उता कहाँसम्म छ यो पाइप चाहिँ जोडी परेको?
आज
अनि कहाँ यार, यहाँ चाहिँ छैन ल्याएको।
पारी रोडदेखि फेरि यतै फर्काइयो। ए
होइन, यो चुरिन्छ होला मुनिबाट, होइन दा, यो चुरिन्छ होला। यो
ल यो अलिकति भिड भएको कारणले गर्दा यहाँ एउटा पाइप छोड्ने, तपाईँहरू जानुहोस् उता। ओ ओ ओ होइन त पाइप उछिटिन्छ, पाइप उछिटिन्छ, अलिकति पछाडि आउनुहोस् तपाईँहरू। साथीहरू अब हाम्रो यो तिनवटा पाइप चाहिँ अगाडिको यो तिनवटा पाइपले चाहिँ ठाउँ पाएन आज होइन। हामीले कहीँ कतै राख्ने ठाउँ नपाइसकेपछि अहिले यो ग्राउन्डमा लिएर छोडेका छौँ। यो तिनवटा पाइप चाहिँ यस्तो पाइप हो जुन चाहिँ त्यो पिचदेखि माथि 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 उकालो गएर उयो डाँडा उकालो गएर टुच्चनसम्म पुगेर फर्क्यो फेरि बगुवाको पकुवाको खोलामा। त्यस पछाडि फेरि यो सर्दुको डाँडा चढ्यो होइन, सर्दुको डाँडा चढेपछि त्यहाँ पनि पुगिसकेपछि फेरि यो सर्दु खोलामा झऱ्यो र अब यसलाई कता लाने के गर्ने भनेपछि नेतृत्वहरूले चाहिँ हामीलाई चाहिँ त्यो ग्राउन्डमा लगेर छोडिदिनु भनेपछि अहिले हामीले यो तिनवटा पाइप चाहिँ ग्राउन्डमा लिएर आएका छौँ। आजको साँच्चीकै आजको हाम्रो यो पाइप विस्तार गर्ने काम चाहिँ एकदम स्मरणीय नै भएको छ, बिर्सन नसक्ने। आज अन्तिम पनि हो, यो अन्तिम दिनलाई झन् कहिले पनि बिर्सन सकिँदैन होइन। कोकालाई त त्यसै पनि बिर्सन सकिँदैन, यो ठुलो प्रोजेक्ट एउटा इतिहास रच्ने प्रोजेक्टमा छौँ हामी। तर अझै यो दिन पनि झन् स्मरणीय भयो हाम्रो लागि, किनभने यो सबैतिर भिर पाखा डाँडा काँडा खोला खोल्ची सबै यो तिनवटा पाइप डुल्यो, तर यसले ठाउँ पाएन क्या कता राख्ने भनेर होइन। ठाउँ नपाएपछि हामीले यसलाई ग्राउन्डमा लगेर छोडिदिएको छौँ। आजको हाम्रो अघि त्यहाँ माथि पनि त्यो पाइप विस्तार भएको ठाउँ पनि पुगेको।
यता भन्दै
ल हाम्रो 6जना टिम। गुरुङ सर आजको बोकाइको बारेमा थोरै भनिदिनु पऱ्यो, एकदम यो चाहिँ अस्मरणीय भएको छ कि हाम्रो, कस्तो भयो त?
यस बोकाइ पहिलाको भन्दा सजिलो सजिलै थियो बाटो चाहिँ, तर घुमाइ ज्यादा पऱ्यो। टिम पनि 6 जना मात्रै भयो नि त हाम्रो, किनभने हामी सबै अनुभवी अनुभवी भएर होला सजिलै भयो, राम्रै भयो, ल्याइ पुऱ्याइयो
जस आजको अन्तिम दिनको चाहिँ जस सम्झना योग्य भएन त, घुमेको घुमेकै
एकदमै। रोटी नै बनायौँ नि ठ्याक्कै।
लास्टमा यसले ठाउँ नपाएर यहाँ ग्राउन्डमा लिएर छोड्नुपर्ने भयो।
अन्त
ल गुरुङ सरलाई पनि धेरै धन्यवाद। हाम्रो यहाँ के अरे पासाङ लमु शेर्पा
म चाहिँ केही नबोल्नु।
हाम्रो लिडर्स आजको आमा महिला लिडर्स अगाडि पाइप कम्ता तान्नु भएको उहाँले, तपाईँ पनि नभुल्ने। यहाँ खुसी जोल्टी नै आज कस्तो भयो भनिदिनु, तपाईँले त एट कडा हुन्छ त।
जस अरू बेला पनि रमाइलो हुन्थ्यो, त्योभन्दा आज धेरै रमाइलो भयो क्या। किनभने हामीले यत्रो ठुलो रोटी बनायौँ कि यत्रो रोटी बनायौँ कि मतलब
अरूले बनाएन,
पकाइम हौ।
उयो भयो क्या, घुम्न पाइयो होइन।
घुम्न पाइयो
अनि कहाँदेखि कहाँसम्म हामीले ल्यायौँ त, अनि लास्टमा अन्तिममा गएर चाहिँ हाम्रो पाइपले चाहिँ यहीँ रहेछ क्या ठाउँ, त्यही भएर ठिक्क यहाँ आइपुग्यो, जस खुसी लाग्यो।
ग्राउन्डमा होइन। ल खुसी लाग्यो। यता हाम्रो हिना म्याम के छ आजको? अब सक्यो नि त फाइनल, यो त अन्तिम हो, अब भोलिदेखि पाइप बिस्तार हुँदैन,
1.75 घन्टा घुम्यौँ, एकदम रमाइलो भयो।
रमाइलो छ।
बजेदेखि घुमेको।
1.75 घन्टा चाहिँ ट्याक्कै घुम्यौँ हामी, तर ठाउँ चाहिँ पाइनौँ क्या हामीले, त्यो राख्ने स्थान चाहिँ पाइनौँ क्या, पाइप राख्ने चाहिँ त्यति नै हो।
ल हेलो हेलो, अब यसलाई चुम्पुलेमा लगेर छोड्ने अरे, चुम्पुलेमा त्यहाँ पुगेको छैन अलिअलि, त्यही भएर।
हुन्छ,
ल यता टिका म्याम केही छ
त्यही हो। बाटो चाहिँ पहिलाको भन्दा सजिलो, तर धेरै घुमियो, एकदम यादगार भयो।
है अलिअलि? आज जस रात यादगार भयो यो हाम्रो आज टिम यति होइन, उहाँ सर यता हाम्रो 4जना म्याम अनि म 6जनाले यो एउटा पाइप होइन, बिचरा यो तिनवटा पाइप हो भनौँ न, यो तिनवटा त हामी सँगसँगै अगाडि पछाडि घुमे घुमे गऱ्यौँ। यसरी चाहिँ आजको चाहिँ श्रमदान चाहिँ अन्तिम दिनको श्रमदान धेरै सङ्ख्यामा आज उपस्थित हुनुहुन्छ श्रमदाताहरू, एकदम अविस्मरणीय भयो, राम्रो भयो, छिट्टो पनि सक्यो। कति बज्यो अहिले? छिटो सक्यो त। अनि 12:30 बजी यत्रो धेरै पाइप, 11:30मै झन् छिटो। ए ऊ माथि त श्रमदाताहरू चाहिँ खोलै भएर आउँदै हुन्छ भने आज त धेरै सङ्ख्यामा श्रमदाताहरू भएको कारणले गर्दा अत्यन्तै राम्रो भयो, छिटो भयो होइन। तर अलिकति समस्या चाहिँ के भइदियो भने यो तिनवटा पाइपले चाहिँ अलिकति धेरै घुम्नु पऱ्यो, समस्या त्यो मात्र हो। तर यसलाई पनि तपाईँ नेगेटिभली हेर्नु हुँदैन हामीले होइन, यस्तै हो। अब श्रमदान गर्ने क्रममा धेरै सङ्ख्यामा यो भिड पाखा डाँडा काँडा खोला खोल्चीमा चाहिँ काम गर्दै जाँदाखेरि विभिन्न कुराहरूको समस्या आउन सक्छ। यसलाई चाहिँ हामीले एउटा पोजिटिभली हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा आजको श्रमदान पनि राम्रै भयो, छिटै भयो। अब आशा गरौँ छिटो नै यो कोकाहा भाग 2 को पानी पनि हाम्रो धरानको घर आँगनमा पुग्नेछ भन्ने, जस्तै अहिले एकबाट आएको पानीले त अहिलेसम्म पुगिरहेको छ, एक दिन बिरायो भने पर्याप्त मात्रामा पानी आइरहेको छ। र फाइनली आजको श्रमदान लगभग लगभग यति नै होला। अब त्यहाँ खानासाना खाने काम अनि
अब त धरान जोडाइहाल्यो, पानीको फिनिसिङ गर्ने टोली 2 हप्तामा लगभग आइपुगिहाल्छ। पहिला पनि कोका वानको यहीँ थियो, हामीले पानी झारेको यहीँ अगाडि हो खर्दुको डिलमा। अब यो सेकेन्ड फेजको श्रम आयोजना 2 भाग 2 को त यहीँ आइपुगिहाल्यो। फिनिसिङ गर्ने टोली त कति छ र? त्यही भएर बान्द्रे चौरीको डिल भित्तामा आइसकेको छ, त्यहाँबाट 2 हप्तामा त साथीहरू अनुभवी छन्,
लगभग लगभग यो चैतभित्र आइसक्छ।
सबैले त्यही कुरा गरिरहेछ, छिटो छिटो भनेर
चैतभित्र पानी आइपुग्यो भने वैशाख 1 गते नयाँ सालमा चाहिँ होइन पानीलाई पनि स्वागत गर्ने, नयाँ साललाई पनि गर्नुपर्छ जस्तो लागिरहेको छ यसो हेर्दा चाहिँ।
डानस पऱ्यो नि।
ल सबैजना थकित हुनुभएको छ है, यसरी चाहिँ रमाइलो भयो। ल साथीहरू, फाइनली आज 2081 साल चैत्र महिना 16 गतेको श्रम अभियान चाहिँ यादगार भयो, रमाइलो भयो होइन। हामीले सोमबारको दिन गर्नुपर्ने आफ्नो भागको एउटा जुन चाहिँ श्रम छ त्यो पुरा गरेका छौँ। गन्तव्यसम्म ठ्याक्कै त पुऱ्याउनु सकेन होला, तर पनि यसको गन्तव्य सायद अब यही होला आजलाई भन्ने बुझ्नुपर्छ। आफ्नो कर्म हो, भाग्य हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले सक्दो कोसिस गरेको पऱ्यो, तर जहाँ जुन ठाउँमा पुऱ्यायौँ त्यो ठाउँमा चाहिँ पाइप पर्याप्त एकदम ज्यादा भइदियो क्या।
हामीले हाम्रो ठाउँको लागि गरेको हो।
त्यो भएको कारणले गर्दा यसले ठाउँ पाएन।
त्यता पाखैभरि मान्छे आउनुहुँदैछ अझै पनि, ऊ त्यहाँ माथि हुनुहुन्छ त्यता। आज फाइनल हो नि त, फाइनल राउन्ड भएर पनि होला।
ल आज त धेरै छ नि, ऊ त्यहाँ माथिबाट अझै आएर आम्मामा, आज त कम्ता धेरै छ। र उपस्थित सम्पूर्ण श्रमदातालाई धेरै धेरै धन्यवाद है। अनि जति पनि हामीलाई आर्थिक रूपमा पनि, नैतिक रूपमा पनि, भौतिक रूपमा पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू सम्पूर्णको सक्रिय भूमिकाले गर्दा चाहिँ हाम्रो धरानको धेरै श्रम आयोजनाहरू चाहिँ सफल भइरहेको छ। र यति भन्दै म पनि आजको यो चैत्र महिनाको 16 गतेको श्रम अभियानबाट बिदा हुन चाहन्छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र है यति भन्दै कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्न चाहन्छु। जय धरान, जय श्रमदान। आज फाइनल्ली श्रमदानको यो कोका खानेपानी भाग 2 को चाहिँ पाइप विस्तार गरिसकेपछि आज उपस्थित सम्पूर्ण श्रमदाताहरू रमाइलो गरिराख्नु भएको छ। आज चाहिँ समय अगावै सकियो, 11:30मा पाइप विस्तार गरिसक्यो। धेरै सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्थ्यो। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।